खुलेको मौसममा यस्तो हेर्नु न साथीहरू, यो तिमीहरूले हेर्नै पाएन मैले। Hello everyone, welcome to my YouTube channel. मेरो खोटाङको अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि मैले चाहिँ के कामको लागि आएको थिएँ भनेर हजुरहरूलाई देखाइसकेको छु। अनि म अहिले आएको थिएँ दिक्तेल छ्यामाको घरमा। छ्यामाको घरबाट अब हामी निस्किँदैछौँ। I think हामी चाहिँ अब मुन्दुम रिजोर्टमा अब आज स्टे गर्छौँ होला। बाटो चाहिँ एकदम खराब छ साथीहरू। अनि मुन्दुम रिसोर्टमा स्टे गर्छौँ होला। अनि भोलिको दिन चाहिँ के हुन्छ भोलि नै थाहा हुन्छ है साथीहरू। हामीसँगै रहनुहोला। बाटो कस्तो छ म तपाईँहरूलाई देखाउँछु। Look at. अनि अगाडिबाट पनि पछाडिबाट पनि देखाउँछु, पख्नु ल। ल हेर्नु त कस्तो बिजोकले हिँडिरहेको छु, तर पनि बाटो बिजोक भए पनि रमाइलो भयो। छ्यामासँग धेरै 4 वर्षपछि भेटेको छ्यामासँग। अनि अब धेरै कुरा गर्न त सकिएन, भ्याइएन, किनभने टाइम पनि छैन नि त हामीसँग। अनि छ्यामाले बस कि बस भनेर गाली गर्नु हुँदै थियो। अब बस्नु त मन थियो होइन, गाउँमा बल्ल तल्ल आएको कति वर्षपछि बस्न त मन थियो नि, तर के गर्नु, मन भएर मात्रै हुँदैन साथीहरू, सबै कुरा समयले गराउँछ, जे गराउँछ समयअनुसार चल्नुपर्ने हुन्छ। फाइनली साथीहरू मेरो खुसीको खबर, युट्युबको पिनकोड पनि मैले रिसिभ गरिसकेको छु। आया बाटो एकदम अफरोड छ, मसँगै रहनु होला है त। My God साथीहरू, पहिला म दिक्तेल बस्दाखेरि के साथीहरू, तपाईँहरूलाई म कहानी सुनाउँछु है पुरा। यही ठाउँमा बसेर म र मेरो बेस्ट फ्रेन्ड रमा नानु, I miss you so much, ऊ चाहिँ अहिले युकेमा छ। अनि यही ठाउँमा हामीले चाहिँ पुरा पढेको के, 6 महिना पढेको। अनि त्यति बेला त हामीसँग खानालाई पैसा हुँदैन थियो नि त साथीहरू अहिले जस्तो। अनि पुरा के गर्थ्यौँ भन्नु न, आलु चोर्थ्यौँ रातको 12 बजे हो, अर्काको बारीमा आलु चोर्थ्यौँ, कहिले साग चोर्थ्यौँ हो, कहिले टमाटर चोर्न जान्थ्यौँ, कहिले दाउरा चोर्न जान्थ्यौँ। दाउरा बालेर खानु पर्थ्यो नि त पहिला त, आजभन्दा त्यस्तै 11, 12, 13 वर्ष अगाडिको कुरा। सानो सानो पनि थियौँ, अब त्यति धेरै दिमागहरू पनि थिएन जमाउनुपर्छ भन्ने, जति पैसा हुन्छ खाइदिइहाल्ने के, जे होला होला, भोलिको लागि नसोच्ने। यस्तो यस्तो दुःख गरेर हामीले चाहिँ दिक्तेलमा बसेका थियौँ, त्यो याद आयो। अनि हेर्नु न, वाउ भ्यू त मरद छ नि साथीहरू, तर के गर्नु, हिँड्नु पऱ्यो अब टुइका टुई हाइकिङ गएको फिल भइरहेछ। सन्दीप चाहिँ मलाई पर्खिँदै पर्खिँदै हिँडिरहेछ बिचरा, उसको चाहिँ स्कुटी माथि राखेर, किनभने अफरोड छ नि त, अनि स्कुटी माथि राखेर ऊ चाहिँ मसँगै हिँड्दैछ। अरू साथ अरू भाइ र विवश चाहिँ होला अगाडि जानुभएछ बाइकमा, म चाहिँ बाइकमा बस्नु नसकेर पुरा पुरा चाकहरू दुखिरहेछ है त्यो। त्यही भएर साथीहरू है, बचपन झल्काउने गाउँ यार, हेर्नु न यस्तो यो कसलाई थाहा छ, बाँस नुहाएर घाँस काटेर घाँस कति नुहाएर गर्नु पर्थ्यो होइन। स्कुल्सहरू भयो, यस्तो बाटो चाहिँ यस्तो छ। म हिँड्दैछु टुइका टुई। ए यता त बाइकहरू पनि गोठतिर पो राखिन्छ त यी साथीहरू। उता काठमाडौँमा त ए भित्र लक गरेर पनि गेटभित्र हाल्दा पनि चोरी हुन्छ। ए यहाँ त गोठ छुट्टै हुन्छ, बाइक राख्ने गोठ।
भनेपछि यो यतातिर त बगाएको रहेछ।
बाटो अप्ठ्यारो भए पनि मैले भ्लग छोडेको छैन है साथीहरू। एकछिन है, यहाँ यही उकालै होला। केलाहरूलाई जाउँ। कस्तो क्लियर आएको भाइ कान्छा यो त फोटो भिडियो त अहिले त आकाश खुलेर होला कि, अति राम्रो आइरहेछ।
अहिले
लागेर त्यहाँदेखि चाहिँ हामी अब यता। भुसे त हटाएन, हटेको रहेनछ नि है कान्छा। अब हामीहरू यहाँ खाजा खान आएको छौँ एकछिन। ओहो हो, खुलेको मौसम त यस्तो हुन्छ नि त साथीहरू।
यहाँदेखि मुनि त सिधै तल कोसी पो भेटाउँदो रहेछ त नाना, होइन?
दिदी भाइ, हामी यहाँनिर आइपुग्यौँ। अघि हामी गएको ठाउँ यहाँ चाहिँ एकदम कालो मुस्लो भइरहेको थियो, अहिले चाहिँ खुलिरहेको रहेछ साथीहरू। मस्त खुलिएको छ बब्बाल। थियो, तिमीहरूले हेर्नै पाएनौ नि अझ।
हुस्से त्यो जङ्गलको बाटो हुँदै हुँदै आएको होइन?
हलेसीदेखि यता अर्खौले, अर्खौलेदेखि बिजुले, बिजुलेदेखि हुँदै हुँदै बल्ल फाइनली हामी पनि आइया आइया आइपुग्यो मुन्दुम रेस्टुरेन्ट, मुन्दुम रिजोर्ट रेस्टुरेन्ट, तर कम्प्लिटली भएको छैन जस्तो छ। ओके साथीहरू, मुन्दुम रिजोर्ट आइपुग्यो फाइनली।
बाटोमै भेटेको।
हामी यहाँ चिया खान
के झर्छ भने म त वालेट झऱ्यो क्या भनेर हेरेको।
यस्तो जाडो छ साथीहरू, कसम गर्मी महिना जस्तो फिलै हुँदैन खोटाङमा त।
कुद्दा कुद्दै झऱ्यो नि त्यही भएर।
के अरे कान्छा?
मिठो छ, लोकल।
लोकल बियस।
के खाने त आज? तँलाई पो लाग्दैन भोक, त दिउँसो खाँदैनस्, त बेलुका खाँदैनस्। हामी त दिउँसो खान्छौँ।
दिउँसै ए के भन्छ, यत्रो गर्मी महिनामा पनि जाडो। मेरो बाफ उडिरहेछ साथीहरू।
यहाँ देखाउनु न, यहाँ यस्तो लाउँदा चिसो भइरहेछ मलाई।
यस्तो कान्छाको हालत अवस्था।
बाहिर त देखाउ न रोडमा, यस्तो गर्मीमा नि हेर्नुहोस् यहाँ कुन ठाउँ आइरहेको छौँ हामी।
बाहिरको भ्यू देखाउँछु ल तपाईँहरूलाई म। कहाँ जाने? हेर्नुहोस् त। चिया। वाउ, यस्तो राम्रो ठाउँमा बसेर म चिया खाँदैछु। नुनथला। चियर्स।
हजुर चाहिँ काठमाडौँ कता बस्नुहुन्छ? जडीबुटी कता?
तलतिर सिद्धार्थ पेट्रोल पम्प थाहा छ?
हजुर, थाहा छ मलाई।
हो, त्यहीदेखि अलिकति 2 मिनट हिँड्नु।
डायलतिर हो कि क्या? डायलतिर हो?
डायलबाट माथितिर।
भनेपछि यो मनोरा
सुकमाथि पऱ्यो, म चाहिँ माथितिर।
भनेपछि त्यो मनोरा उयोतिर हो कि के बस्ती?
बस्तीदेखि माथि।
बस्ती उतै बस्तीमा परेन?
बस्ती परेन, माथि ठ्याक्क त्यो सिद्धार्थ पेट्रोल पम्पबाट चाहिँ अलिकति 2 मिनट हिँड्यो भने ठ्याक्कै पुग्छ म।
ए।
त्यहाँ त 55 सालबाट बसेको म।
ए।
हिँड्नु चाहिँ यहाँबाट 52 साल हिँडेको, तर 55 साल चाहिँ त्यहाँ बसेको। ओ विरोज बाबा, चिया अर्को खाने? चिया
खाइसक्यो त।
खाने भने अर्को चियाले मात्रै।
के चिया प्योर दुधको हो कि के हो?
यो पनि मैले जबरजस्ती तिमीले गर्दा खानु, नभए मलाई अहिले खानु भन्नु।
कहाँ जानु बिचरा यी। गाह्रो भयो। ए, म तिमीलाई म्यामलाई आज कुल्छु घर।
खाना बनाउँदै गर्नु भने टेक्स्ट गरिदिनु।
ऊ त बारीमा चाहिँ काम गर्दैछ अरे।
ट्याक्सको भरमा जाने खाना।
लोकल कुखुरा किन लानुपर्छ?
त्यो चाहिँ
लोकल कुखुरा किन लानुपर्छ? त्यता पाउँदैन होला।
के हो, बिमारी छ क्या?
को चाहिँ? ए होइन, खानालाई यसो जाडोले गर्दाखेरि।
यस्तो गाउँघरमा पालेको होला नि।
गाउँघरतिर हिजो आज लोकल कुखुरा कहाँ पाउँछ?
हजुर?
लोकल कुखुरा भन्छ नि, कहाँ पाउँछ गाउँघरतिर अहिले पाउँछ भने? बङ्गुर सुङ्गुर बङ्गुर लोकल कुखुरा।
बङ्गुर त पाउँदैन यहाँबाट। म पहिले बङ्गुर, मैले बङ्गुर पनि लगेको यहाँबाट। तपाईँको यहीँ 500 रुपियाँ भन्छ, नयाँबाट कहाँ दिन्छ?
उता 850।
लास्टै बाटो चाहिँ कसम से यो ढुसीले बर्बाद गर्यो नि। यति राति मुडेबाट तल बुइपा झर्दैछ, किनभने माथि मुन्दुम रिजोर्टमा बस्ने भनेको थियो। मुन्दुम रिजोर्टमा भाइहरूले चित्तै बुझाउनु भएन। अनि त्यही भएर हामी आफ्नै गाउँ जाँदैछौँ। मेरो घर त भोलि जान्छौँ। आज चाहिँ हामी छाप गाउँमा स्टे गर्छौँ, छाप गाउँ दाइ भाउजूकोमा। अनि त्यही भएर जाँदैछु। यति राति परिसक्यो, यति रात परिसक्यो। Look at the view guys, कति अँध्यारो छ, कति अफरोड छ रोड है। अहिले पनि भाइतिर सन्दीपले चारा कुदाउँदैछ, आफू पनि पछाडि बस्दा बस्दा वाक्कै लागिसक्यो। अब त कति दिन त म बाइकै हेर्नु मन लाग्दैन होला है। बाटोहरू जस्तो छ एकदम। म उतार्नु पर्छ क्या, बाटोहरू देखाउँदा हुन्छ। बाटोहरू त्यस्तो छ नि राति। सन्दीपको स्कुटी अन अफ अन अफ हुँदैछ। अघि नै तर हामीले चाँडो गर्नुपर्छ के, माथि नबस्नु भयो होइन। त्यत्रो तल झर्ने भए त, बुइपै झर्ने भए त टाइममा हिँड्नुपर्छ के। ए बाटो त्यस्तै छ, अँध्यारो त्यस्तै छ। बाटोहरू भनेपछि फुटबल स्टेडियममा आइपुग्न आँट्यो। Football stadium. हँ? अनि बुइपाको माथि डाँडा निस्किन्छ, अनि त्यसपछि त्यो उता छाप गाउँ जाने बाटो। साथीहरू मस्त बसिरहेछन्, हेर्नु न जग्गा।
आऊ सन्दीप।
कि म भाउजूकोमा आइसकेको छु, अनि हल्का फ्रेस पनि भएँ। अनि साथीहरू के हुन्छ भने नि, गाउँको चाहिँ रमझम नै छुट्टै हुन्छ कि। हेर्नु न कति रमाइलो फिल हुन्छ कि। बाहिर हेर्नुहोस्, इन्भाइरोमेन्ट हेर्नुहोस्, यहाँ हेर्नुहोस् होइन। अझ मेन बिहान देखाउँछु, किनभने अहिले त राति भइसकिसकेको छ। मजाले चाहिँ भोलि बिहान देखाउँछु ल। अनि अति थाकेको छ साथीहरू, अति थाकेको छ। र पनि अब आएर झ्याम्म सुत्न मिलेन नि त, अलि अप्ठ्यारै हुन्छ। अनि ए हेर्नु न गाउँको सबै यसरी खोयाहरू छान्ने हो, मकैहरू छान्ने हो, खेलाउने हो, यस्तो गर्ने हो। अनि यसबाट चाहिँ पिरा पनि बुनिन्छ, अनि गुन्द्री पनि बुनिन्छ। यसबाट चाहिँ धेरै कुराहरू बन्छ। अनि गाउँको कालो चिया। तर के साथीहरू ओभर रमाइलो, तर नेट नै नटिप्ने भने क्या एनसेलको त टावरै नै नटिप्ने। चिया खाँदैछु, त्यति धेरै चिया लभर त होइन, बट धेरै नै जाडो छ, धेरै नै, सोचेको भन्दा धेरै जाडो छ। अनि म त फेरि गर्मी हुन्छ सोचेको थिएँ नि त, अनि त्यही अनुसारले मैले लुगाहरू ल्याएको थिएँ, त्यही अनुसारले मैले चाहिँ प्रिपेयर भएर आएको थिएँ। अनि लुगाहरू चाहिँ झरीले पनि भिज्यो धेरै, हामीहरू आएछ। अनि त्यो भएर पनि होला ज्वरो आइरहेछ, घाँटी पनि टन्सिल भइरहेछ, तै पनि ठिक छ, गाउँघरमा आएपछि त पच्छ। साथीहरू मर्नुको जिन्दगी भइरहेछ मेरो, पाता दुखेर, ढाड दुखेर होइन। तर यता हाम्रो दाइ भाउजूले चाहिँ प्रोपर घर चाहिँ सजाएको क्या, हेर्नु न बाहिर अझ दुबोहरू पनि हाल्नु भएको छ माथि तल। यता बाटो आउने बाटो हाम्रो यो चाहिँ साधनहरू। म त जाडो भयो हौ ओभर। वाउ फुल नाइस। अनि माथि माथि पनि छ, यतातिर पनि छ फुलै फुल, चारैपट्टि फुलै फुल। अनि हाम्रो दाइ भाउजू चाहिँ कि पहिला चाहिँ मेरो ठुलो मेरो पहिला चाहिँ सर म्याम हुनुहुन्थ्यो कि, म चाहिँ मलाई पढाउनुहुन्थ्यो गाउँमा मेरो दाइ भाउजूले। अनि म चाहिँ अहिले पनि दाइ भाउजू भन्दिनँ, सर म्याम नै भन्छु कि स्टिल। सो कति जाडो यो, एकछिन आगोबाट निस्केको त, आगो ताप्न गएको थिएँ। हेर्नु न सर म्यामहरूको यो चाहिँ अतिथिको उहरू हो। जाडो हो साथी, कति धेरै जाडो, के ओढेर सुतौँ हौ, एकछिन सुत्नु पऱ्यो, ढल्किँदै गर्नु पऱ्यो भनेको त जाडोले त मर्नु भयो त हौ साथी, गाह्रो छ त, के गरौँ। कामेको यस्तो नि हुन्छ मेरो जिन्दगी। छु अति साथीहरू, यस्तो गर्मी महिनामा पनि मलाई पुरा ज्वरो आउन लाग्यो कि, कमजोरो कामिरहेछ पुरा जिउ, जिउ नै कापिरहेछ। ढोका थुनौँ, झ्याल थुनौँ। झ्यालहरू चाहिँ गाउँमा यस्तो हुन्छ कि यसरी थुन्ने, हावा आयो कि यस्तो गर्ने, अनि यसरी आगो लाउने। गाउँको त म फेरि टिरिक जान्दा छु नि त, त्यही भएर सुत्दिन्छु साथीहरू, सुत्दिन्छु है एकछिन सुत्दिएको ल। कति धेरै जाडो भइरहेछ अनि गाह्रो पनि भइरहेको छ, रमाइलो पनि भइरहेछ। धेरै सालपछि गाउँ आएको। भोलि अझ म तपाईँहरूलाई मेरो म जन्मेको, म हुर्केको, म खेलेको ठाउँ देखाउँछु, म पढेको ठाउँ देखाउँछु। भोलि चाहिँ रमाइलो भ्लग आउनेवाला छ है त साथीहरू, मसँगै रहनु ल। अहिले चाहिँ एकछिन रेस्ट गर्छु, पुरा जाडो भएर कापिरहेको छु म, जिउ पुरा भइरहेछ। खासमा के साथीहरू, हामीहरू मुन्दुम रिजोर्टमा बस्नु भनेर सोचेको थियो, मुन्दुम रिजोर्टमा स्टे गर्ने भन्ने थियो, किनभने धेरै नै टायर्ड भइसकेको थियो सबैजना। अनि अति जाडो पनि के, अति जाडो, कति हुस्सु र पानी त यति परेको तपाईँहरू देख्नुभयो होला होइन मेरो हिजोको भ्लगमा। यति धेरै। अनि हामी चाहिँ माथि मुन्दुम रिजोर्टमा स्टे गर्ने भन्ने थियो, तर गयौँ पनि, हेऱ्यौँ पनि। अनि रुम फेरि चित्त बुझाउनु भएन भाइहरूले, अनि होस् भन्न थाल्नुभयो। अनि आफ्नै गाउँ फर्किआएँ भने जस्तो दाइ भाउजूकोमा आएँ। यो चाहिँ मेरो गाउँ चाहिँ होइन, मेरो गाउँ त बुइपा फुलेली हो। अहिले चाहिँ म छु छाप गाउँमा। अनि भाइहरू त बाहिर डुल्न जानु भएको छ, म अहिले एक्लै सुतिरहेको छु। अब साथीहरू जाडो अति भएको छ जाडो होइन, त्यही नै हो। अब सुत्छु एकछिन, सुति जान्छु होला म त होइन। तर मुन्दुम रिजोर्टमा चाहिँ गएर मलाई टिकटक चाहिँ बनाउन मन थियो। सबै कुरा मनले कहाँ हुन्छ होइन, मर्नुको जुनी भइरहेको थियो त्यहाँ। त्यही नै हो साथीहरू, म जे कामको लागि आएको थिएँ त्यो कामहरू चाहिँ आधी पर्सेन्ट चाहिँ सक्सेस भइसकेको छ, मतलब मेरो कामहरू मिलिसकेको छ। अब आधी चाहिँ बाँकी छ, त्यो त अब मसँगै रहनुपर्ने हुन्छ तपाईँहरू, के काम बाँकी रहेको छ भनेर। अनि धेरै पछि गाउँ आएको, कति शान्त पनि लागिरहेछ, थकाइ पनि बेस्कन लागिरहेछ। अब चाहिँ म साथीहरू यति लङ टुर चाहिँ कहिले पनि निस्किदिनँ होला ल, किनभने म टुरको लागि मेरो ज्यानै बने होइन रहेछ क्या। यति गाह्रो भइरहेछ, यति गाह्रो भइरहेछ, भगवान् लेसी मन्दिर कति गाह्रो भएछ मलाई पुरा। म त सास फेर्न गाह्रो भएर म बाटो बाटोमा सुत्दै आएको कि। त्यो भ्लग हेर्नु भएको छैन भने हेर्नु, हिजोको भ्लग यति बिजोकले आएको छु। अनि एकदम गाह्रो भएको थियो। अनि मैले चाहिँ दिक्तेल बजार पनि राम्रोसँग देखाएको छुइनँ, किनभने हुस्सु लागेर कस्तो भइरहेको थियो नि त। अनि त्यही भएर साथीहरू लडेर कति बोल्छ रोजिना, अल्छी लाग्दो भन्दै हुनुहुन्छ होला। सुत्छु ल, एकछिन रेस्ट गर्छु। लडाएर दुई दुईवटा सिरा गोडेर सुत्या छु। यता हेर्नुपर्छ फेरि डबका लिएर बसिसक्यो साथीहरू।
सकी गोनीमा डबक्का डबक्का भन्थे।
ए यो त ए कोदोको हो, प्योर।
डबक्का चाहिँ खास यस्तो हो, सकी गोनीमा देखाएको डबक्का चाहिँ गलत हो। कोदोको प्योर।
खोटाङको स्पेसियल।
यो भनेको हाम्रो किराँतीहरूको कल्चर।
तिमीलाई खोइ त सन्दीप, अहिले तिमी तर काकी गर्ने नखाएको जस्तो गरे कि?
म खाँदिनँ। होइन, म खाँदिनँ कि।
आज मलाई थाहा छैन को फेरि।
म खाने भए खाइहाल्थेँ नि।
अनि मलाई थाहा छैन पो थियो तिमी खाँदैन भनेर।
फेरि हौ भ्लग खिच्दैछु, कस्तो व्यस्त।
खुर्सानी खाँदै मलाई।
कहाँ खान्छ? म खाने भए।
मेजबान त दह्रो खाइहुँदैछ।
हजुर।
मेजबान त हाम्रो लिम्बूहरूको चाहिँ मेजबान भन्छ कि।
मेजबान त हामी दह्रो खाँदैन।
खाऊ ल, खाऊ खाऊ खाऊ, डबको खाना। म चाहिँ कान ज्वरो आएर गाह्रो भयो साथीहरू, गाह्रो भयो।
भन्ने केही छैन साथी।
सुत्छु म त है, सुत्छु। भात खाँदाखेरि अहिले उठ्छु अनि सुत्छु।
अनि म नखाने।
ल साथीहरू, ज्वरो आएर अन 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 भइरहेछ, टाउको साउको कसेर औषधि सौषधि दिएर अब भात सात पनि खाइसकेँ। अब सुत्नु लागेको, 11 बजिरहेछ अहिले चाहिँ। So thank you so much for watching my video. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भोलिको भ्लग चाहिँ अझै राम्रो हुनेवाला छ, सो भोलिको भ्लग पनि हेर्न नबिर्सिनु होला। अनि धेरै नै म बिरामी पनि अति बिरामी भइरहेको छु साथीहरू होइन, र पनि अब गाउँमा बल्ल तल्ल आएको, यो बिरामीहरूलाई पचाएर चाहिँ मैले अगाडि बढ्नुपर्ने हुन्छ। सो भन्दै अब म चाहिँ सुत्छु ल। Thank you so much, bye, love you all, see you next vlog.